नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। केही दिनदेखि भिडियोहरू अलिक कम आइरहेको छ। हामीले चाहेर पनि तपाईको कथा भोगाई लिएर आउन सकिरहेका छैनौँ, किनकि जुन आवाजले तपाईको कथाहरू वाचन हुन्छ त्यो आवाजलाई केही सन्चो थिएन। तर तपाईको माया, तपाईको प्रेम अनि तपाईले गर्नुभएको मेसेजहरूले चाहिँ धेरै ऊर्जा मिलिरहेको थियो र अहिले आवाजले केही आराम पाएको छ र आज एउटा भोगाई लिएर तपाईहरूको सामु आएको छु। आजको भोगाई छोटो छ तर एकदम धेरै सन्देशमूलक छ। यो भोगाई चाहिँ हामीलाई उहाँले पठाउनु भएको हो, जसले केही समय पहिला चाहिँ फेरि मिलन भनेर आफ्नो जीवन कहानी हामीसँग बाँड्नु भएको थियो, जुन भोगाईले धेरैको जीवनमा एकदमै धेरै सकारात्मक ऊर्जा थपेको र धेरैलाई प्रोत्साहन गरेको भन्ने कुरा चाहिँ कमेन्टमा, मेसेजमा हामीले पढेका थियौँ। यो भोगाईले पनि तपाईँलाई एकदमै धेरै प्रोत्साहन गर्नेछ, धेरै कुरामा सकारात्मकता प्रदान गर्नेछ भन्ने विश्वासको साथमा हामीले यो भोगाई लिएर आएका छौँ। कृपया भोगाईलाई पुरै सुनिदिनुहोला र जसको भोगाई हो उहाँको लागि चाहिँ केही भन्न चाहनुहुन्छ, प्रेम व्यक्त गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ खुलेर कमेन्ट बक्समा बाँड्नुहोला। उहाँलाई हृदयदेखि नै धन्यवाद, हाम्रो आवाजलाई विश्वास गरेर उहाँले यो भोगाई हामीलाई पठाउनुभयो। आजलाई चाहिँ सुरुवात गरौँ एउटा नारी संवेदना, सङ्घर्ष र सकारात्मक उत्साहले भरिएको एउटा भोगाई। सबैजनालाई नमस्कार। आजभन्दा लगभग 9 महिना जति अगाडि फेरि मिलन लेख्ने नारी म नै हो, जुन धेरैजनाले मन पराइदिनु भएको छ। हजुरहरू सबैलाई धन्यवाद। विशेष धन्यवाद अनफोल्ड the अनटोल्डको विनिसा सिस्टरलाई, किनकि हजुरको आवाजको माध्यमबाट सबै सामु मेरो जीवनको आफ्नै भोगाई सुनाइदिने अवसर दिनुभयो। आज फेरि मैले कुनै एकजना आमाको आफ्नै जीवनको भोगाई लिएर आएकी छु। आशा छ यो भोगाईले हजुरहरूलाई पक्कै पनि सकारात्मक ऊर्जा मिल्नेछ। ल सुरु गरौँ है त आमाको आफ्नो भोगाई। एक दिनको कुरा हो, टिकटक मार्फत भेट भएको साथीसँग पार्कमा भेट्ने योजना भयो। म काम सकेर बेलुकाको लगभग 6:45तिर पार्कमा पुगेँ, किनकि त्यो दिन विशेष दिन थियो। साथीको र मेरो पहिलो भेट जो थियो। हेर्दा अत्यन्तै सुन्दर, उमेरले मभन्दा एक वर्ष जेठी भए पनि मभन्दा पनि भर्खरकी देखिने, मिलेको शरीर, नम्र बोली, कपालबाट छुट्टै किसिमको बास्ना आइरहेको, राम्रो गेटअप। पहिलो भेटमै मलाई साह्रै नै मन पर्यो। कुराकानी गर्ने क्रममा मैले बच्चा कहिले जन्माउने, अब त उमेर पनि भयो भन्ने प्रश्न गरेँ। उत्तरमा उहाँले आँखाभरि आँसु पार्दै, मेरो त थाइरोइड ग्ल्यान्डको क्यान्सर भएर अपरेसन गरेको छ, यही रोगको कारण मलाई बच्चा जन्माउँदा बच्चालाई केही असर पो हुन्छ कि जस्तो लाग्छ, त्यसैले राम्रोसँग डाक्टरसँग सल्लाह गरेर मात्र जन्माउने प्लान छ, अहिले कुनै योजना नै छैन, हेर्नु न घाँटी भन्दै उहाँले अपरेसन गरेको ठाउँ देखाउनुभयो। पहिलो भेट थियो, तर उहाँले मसँग सबै कुरा सेयर गरेको देखेर मलाई उहाँप्रति छुट्टै कनेक्सन भयो। फेरि सोध्न चाहेँ, यो सब कसरी भयो? उहाँले उत्तर दिनुभयो, मेरो बुबाले अर्को बिहे गर्नुभएको छ अनि आमाको हेरचाह सबै मैले गर्नुपर्छ। मेरी आमाको म एक्लै छोरी हुँ। अहिले मेरी आमा कोठा भाडा लिएर बस्नुभएको छ। मेरो जीवनको भोगाई छुट्टै छ। बुबाकै कारण धेरै तनावले गर्दा यस्तो भएको हो। कुनै बेला समय मिलेछ भने अवश्य भन्नेछु। उहाँको कुरा सुनेर निकै दुःख लाग्यो, तर कता कता मलाई उहाँको कहानी थाहा पाउन र उहाँको आमासँग भेट्न मन लाग्यो। उहाँको आमासँग भेट्ने रहर भएको कुरा पनि बताएँ। एक दिन बिदा मिलाएर आमालाई भेट्न भनेर आमा भएको ठाउँमा गएँ। आमाले मिठो मिठो परिकार बनाएर खुवाउनु भयो। मेरी आमा र उहाँमा मैले कुनै फरक नै भेटिनँ। धेरै बेरको कुराकानीपछि मैले उहाँ आमालाई भने, आमा, मैले आफ्नो जीवनको भोगाई लेखेर विनिसा सिस्टरलाई पठाएको छु। यदि अप्ठ्यारो मान्नु हुँदैन भने हजुरको भोगाई भन्नुहोस् न, म लेखेर उहाँलाई पठाउनेछु, किनकि हजुरको भोगाईले पक्कै सबैलाई सकारात्मक ऊर्जा मिल्नेछ। यसो भन्दै गर्दा उहाँको छोरीले विनिसा सापकोटा भन्नुभएको हो भनेर सोध्नुभयो। मैले हो भने।
उहाँले मलाई त साह्रै मनपर्छ उहाँको आवाज, मैले धेरै सुन्ने गरेको छु, कस्तो राम्रो राम्रो भोगाई सुनाउनुहुन्छ उहाँले भन्नुभयो। आमालाई पनि हुन्छ आमा सुनाउनु हजुरले आफ्नो भोगाई भनेर आमालाई झन् धेरै हौसला दिनुभयो। आँखाभरि आँसु पार्दै आमाले आफ्नो मनको बह मसँग पोख्न यसरी सुरु गर्नुभयो। 2036 सालतिरको कुरा हो। म 14 वर्षकी थिएँ। मेरो विवाह भयो। विवाह त भयो, तर मलाई यो थाहा थिएन कि मलाई घरको बुहारी होइन, घरको नोकर्नी बनाउन बिहे गरिएको थियो। बिहे गर्ने बित्तिकै बुढा सहर जानुभयो। खासमा कुरा के रहेछ भने बुढा सहर पढ्न जान्छु भन्दा तँ गइस् भने घरको काम कसले गर्छ, जानु हुँदैन भनेर घरका अरू सदस्यले भन्नुभएकै कारण मलाई घरको काम गर्न बिहे गर्नुभएको रहेछ। सबै कुरा मलाई बिहेपछि मात्रै थाहा भयो। अहिलेको जस्तो पहिले कहाँ हुन्थ्यो र, बुढासँग बोल्न पनि पाइँदैनथ्यो। मेरो घर परिवार सबै काङ्ग्रेस, पञ्चायतको पाला थियो। 2046 सालको कुरा हो। मेरो बुढा काङ्ग्रेस भएकै कारण गाउँ आएको बेलामा पुलिसले समात्नु भएको खबर रातिको करिब 12-1 बजेतिर हामी सासु बुहारीको कानमा पर्यो। हामी दुवैजना राँको बालेर खोज्न गयौँ, तर फेरि हामीले पनि पुलिसको नराम्ररी कुटाइ खाएर घर फर्कियौँ। तर बुढालाई पुलिसले लिएर जानुभयो। भोलिपल्ट म भेट्नको लागि चौकी गएँ, तर बोल्न भने पाइनँ। अनुहार मात्र हेरेर घर फर्केँ। के खानु भएको छ होला, कसरी सुत्नु भएको छ होला, यस्तै कुराले मन पिरोल्थ्यो। न त खान मन लाग्थ्यो, न त निन्द्रा नै लाग्थ्यो। तेस्रो दिन बुढा घर फर्कनु भयो, तर यातनाले गर्दा सम्पूर्ण शरीर सुन्निएको थियो। घरका सबै सदस्यले उहाँलाई घरमै लुकाउनु भयो अनि जेठानी दिदीले देवर बाबुलाई धेरै गाह्रो भएको छ, गएर शरीर मालिस गरिदेऊ भन्नुभयो। बिहे गरेको 10 वर्षपछि बुढा बुढी मात्र कोठामा पहिलो पटक थियौँ, जुन मेरो जीवनको सुनौलो दिन बन्न पुग्यो। यत्तिकैमा मेरो मनमा अनेकौं प्रश्न खेलिरहेका थिए। आमाले आफ्नो कहानी भनिरहँदा मनमा अनेकौं प्रश्नहरू खेलिरहेका थिए। त्यसैले आमा बोल्दा बोल्दै मैले आमालाई सोधेँ, त्यही एक रात मात्र बुढासँग सँगै बिताउनु भयो आमा, अनि आजसम्म कहिले सँगै हुनुहुन्न? आमाले भन्नुभयो, यस्तो कुरा त तिमीसँग भन्न म लजाउनु पर्ने हो। साँच्चै नानु, त्यही एक रात मात्र हो। फेरि मैले सोधेँ, त्यसपछि के भयो आमा?
बिनती करूं पैया परूं।
त्यसपछि मेरो महिनावारी रोकियो। लगभग 6 महिनाको गर्भवती भएपछि मेरो बुढालाई घरका अरू सदस्यले तेरी बुढी दुई जिउकी भएकी छे भन्नुभएछ, तर उहाँलाई मेरो कुनै मतलब नै थिएन। म गर्भवती नभएको भए खुसी हुनुहुन्थ्यो उहाँ। समय बित्दै गयो। पेटमा बच्चा बोकेरै घरको सबै काम गर्थेँ। गोठको धन्दा, खेतीपाती सबै गर्थेँ। अरू त कुरै छोडौँ, त्यति ठुलो पेट हुँदै गर्दा ढुङ्गा र इँटा समेत घर बनाउन सबै मैले नै बोकेको हो। जुन भन्ने लोग्नेको माया नपाएपछि अरूले माया गर्नु भएन भनेर गुनासो गर्ने कुरा पनि त छैन नि। एक दिनको कुरा हो, मलाई धेरै नै गाह्रो भयो। आमालाई भने, आमाले केही हुँदैन, खप्न पर्छ भन्नुभयो। त्यो बेला अस्पताल जाने चलन नै थिएन। मलाई झन् झन् गाह्रो हुँदै गयो र आमाले सुडिनीहरूलाई बोलाउनु भयो अनि मैले यो धरतीमा छोरीलाई जन्म दिएँ। यत्तिकैमा सासु आमाले बिहे गरेको 10 वर्षपछि बच्चा पाई, त्यही पनि छोरी भनेर नराम्रो वचन बोल्नुभयो। एकदमै नराम्रो लाग्यो। बिहानी पखको 3 बजेतिर छोरी जन्मिएन, तर साल भने झरेन। भोलिपल्ट दिनभरि पनि झरेन, रातभरि छटपटाइरहेँ। पर्सिपल्ट दिनभरि झर्छ भन्ने मेरो आशा निराशामै परिणत भयो। बेलुका 12 बजेतिर जडीबुटी खाएपछि बल्ल झर्यो। त्यस्तो हुँदा पनि म बाँचिरहेँ। कति दुःख भोग्नु थियो, किन मर्थे र? मर्न काल नै आउनुपर्ने रहेछ नानी। आमाले आफ्नो आँसु पुछ्नुभयो र पुनः आफ्नो कहानी भन्न थाल्नुभयो। लगभग 1 महिनापछि माइत गएँ। माइतमा केही समय बसेर घर फर्केँ। घरको काम गर्नुपर्ने भएकै कारण मेरी मुटुकी टुक्री छोरीलाई 3 वर्षको हुँदा माइती छोडेँ।
छोरी 4 वर्षकी थिइन्। छोरीको बाबाले आफूसँगै पढ्ने केटीसँग विवाह गर्नुभएको खबर सुने। छाँगाबाट खसे जस्तै भएँ। छोरीलाई कसरी पढाउने, के गर्ने, मलाई छोरीको साह्रै पिर थियो। बाबु भएर बाबुको जिम्मेवारी ननिभाउने, त्यस्ता बुबा भएर पनि नभएको जस्तै थियो मलाई। घर परिवारको दबाबले मामा घरबाट छोरीलाई सौतेनी आमा र बुबासँग सहरमा राखेर पढाउन लगियो, तर धेरै यातना दिइने रहेछ। त्यही भएर फेरि मामा घर नै ल्याएँ। मेरी छोरीलाई सानो छँदा बुबाको कारणले धेरै दुःख झेल्नु पर्यो। सायद म जस्तै दुखी आमाको गर्भमा बास लिएर नै त होला। छोरी बोर्डिङ स्कुलको कक्षा 5 मा पढ्दै थिइन्। मैले गाउँ छोडेर सहर जाने र आफूसँग नै राखेर बरु सरकारी स्कुलमा पढाउने निर्णय गरेँ अनि गाउँबाट सहर छोरीको भविष्य बनाउन एउटा डोको लिएर हिँडेँ। पहिलो पटक उधारो तरकारी किने अनि घर घरमा तरकारी बेच्न थालेँ। सबैजनालाई मेरो समस्या थाहा भएकै कारण मसँगबाट तरकारी किनिदिनुहुन्थ्यो। त्यही पैसाले कोठा भाडा, छोरीलाई पढाइ खर्च, कपडा, रासन सबै किन्नुपर्ने हुन्थ्यो। छोरी पढाइमा पनि निकै जान्ने थिइन्, सधैँ पुरस्कृत हुन्थिन्। छोरीले एसएलसी पनि विशिष्ट श्रेणीमा पास गरिन्। मैले पनि पसल राखेर तरकारी बेच्न थालेँ। छोरीले जागिर खान थालिन्। धेरै मेहनती भएकै कारण तलब बढ्दै गयो र बिस्तारै पसल पनि हटाइयो र छोरीकै जागिरले व्यवहार चलाइयो। छोरीले 12 कक्षा पास गरिन्। राम्रो ठाउँमा कामको लागि कुरा आएको रहेछ र उनले त्यहाँ गएर काम गर्ने योजना बनाएर फारम भरिन्। उनको पढाइलाई धेरै मन पराइएछ र त्यहाँको केटाले प्रेम प्रस्ताव राखेछन्। आमालाई सधैँ राख्ने, भोलि आमाको कारणले केही सुन्न नपुगोस् जस्ता शर्त सबै मन्जुर भएपछि छोरीले विवाह गर्न स्वीकार गरिछन्। तर उता बुबाले छोरीलाई अन्त्य बिहे गरिदिने सोच्नु भएको रहेछ। त्यसैले रातारात छोरी भागिन्। 2 हप्तासम्म छोरी कहाँ के गर्दैछिन् अत्तो पत्तो भएन। मेरो सहारा मबाट अलग थिइन्। म त्यो बेलामा पानी बिनाको माछा जस्तै भएकी थिएँ। 2 हप्तापछि छोरीले फेरि मलाई आफू भएको ठाउँमा लिएर गइन् अनि हामी 3 जना भएर सधैँ कोठामा बस्न थाल्यौँ। मास्टर फर्स्ट इयर पढ्दै गर्दा उच्च शिक्षाको लागि छोरीको विदेश जान भनी भिजा लाग्यो। पहिले छोरी एक्लै गइन्, पछि ज्वाइँ पनि जानुभयो। अहिले छोरी ज्वाइँ सँगै हुनुहुन्छ। म कोठामा एक्लै बस्छु। मलाई चाहिने खर्च सबै छोरीले पठाइदिन्छन्। छोरी विदेश गएपछि सासुआमाको स्वर्गवास भयो। म पनि सहरबाट गाउँ आएँ। हामी 4 जना देउरानी जेठानी हौँ, तर मेरो श्रीमानले अर्को बिहे गर्नुभएको कारण हामी 5 जना किरियामा बसेका थियौँ। यत्तिकैमा भेटी लिएर मेरो सौताको माइतीघरबाट आउनुभयो। उहाँहरूले 4 जना दाजुभाइ हजुरहरू, तर 5 जना कसरी भनेर सोध्नुभयो। उहाँहरूलाई ज्वाइँको दोस्रो विवाह भन्नेसम्म पनि थाहा रहेनछ। धेरै नै खैला बैला भयो। कतै लफडा नै हुन्छ कि जस्तो भयो। मेरी छोरी छिन् भन्ने कसरी थाहा होस्, जबकि म नै छैन भनेर अर्को बिहे गरिएको रहेछ। एकजना पुरुषले यति धेरै झुट बोल्न सक्नुहुँदो रहेछ भन्ने कुरा मैले त्यो बेला बल्ल थाहा पाएँ। एकातिर सासुआमा बित्नु भएको कुराले मन पिरोलिएको थियो, अर्कोतर्फ यस्तो कुरा आइरहेको थियो। मैले यो सब कसरी सहेँ मलाई मात्र थाहा छ नानी। आमाले फेरि आफ्नो आँखाको आँसु पुछ्दै भन्नुभयो। मलाई मेरो परिवारका सदस्य सबैले माया गर्नुहुन्छ। जेठाजुको छोराले मेरो छोरा जस्तै गरी धेरै माया गर्छन् र उनले मलाई आफू भएको ठाउँ देखाउँछु भनेर विदेश पनि लिएर गए। जताततै घुमाइदिए। सबैजनाले माया गर्नुहुन्छ, तर जुन भन्ने आफ्नो मान्छेले कुनै मतलब नै गर्नु हुँदैन। अरूको जोडी सधैँ देख्दा रहर लाग्छ, तर के गर्नु, भाग्यमा लेखिएको कुरा टार्न नसकिँदो रहेछ। फेरि आफ्नो आँखाबाट आँसु झार्नुभयो। छोरीले आमा आउनु भनेर बोलाइन् अनि यो सालको दसैँ छोरी ज्वाइँसँगै मनाउन भनेर विदेश गएँ। विदेशमा सबैजनाले किन एक्लै आउनुभएको भनेर सोध्नुभयो। मैले सबैलाई आफ्नो पीडा सुनाउन चाहिनँ, त्यसैले उहाँ अलि व्यस्त हुनुहुन्छ, त्यसैले म एक्लै आएको भनेर कुरा टारिदिएँ। रमाइलो सहर, झिलिमिली बत्ती, तर तर उहाँ बिना यो मन सधैँ अन्धकार। नारीले जस्तो परे पनि सहनै पर्ने रहेछ। मैले आजसम्म डिभोर्स गरेकी छैन। कहिलेकाहीँ बुढाको फोन आउँछ, तर छोरीले किन बोल्नु पर्यो त्यस्तासँग? कुनै समयमा हजुरले स्वेटर किन्ने पैसा माग्दा लात्तै लात्ताले हानेको कुरा अझै मेरो दिमागमा छ आमा। म छु नि हजुरको सेवा गर्ने, नबोल्नु त्यस्तासँग भन्छिन्। यति बुझ्ने छोरी पाएकी छु, त्यसैमा म आफूलाई आमा हुनुमा गर्व गर्छु। सायद यो ठाउँमा छोरा भएको भए मैले यति धेरै माया पाउँदिन थिएँ होला जस्तो लाग्छ। मेरी छोरी मेरो सबै थोक हुन्। छोरी हुनाले नै मेरो जीवन रमाइलो भएको छ नानी। आमाको कुरा सुनेपछि मलाई एउटी छोरीले पनि त छोरा जस्तै जिम्मेवार भएर आमाको सेवा गर्न सक्दी रहेछिन्, किन छोरा नै चाहियो र जस्तो लाग्यो। सबैको नारीको भाग्यमा यस्तै छोरी मिलोस्। अहिलेसम्म सुनेर साथ दिनुभयो हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। अर्को कुरा केही समयपछि सन्तान जन्माउनको लागि मैले गरेको सङ्घर्ष भन्ने शीर्षकमा मेरो आफ्नै भोगाई लिएर आउनेछु। त्यो पनि हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आश राख्दै आजलाई बिदा हुन्छु। सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद।